त्यसलाई तत्काल डिस्पोज गर्नुपर्ने व्यवस्था भएकोले सोही व्यवस्था बमोजिम हामी डिस्पोज गर्दैछौँ। आज त्यो 45% भन्दा बढी भएको यो त 99% नै देखियो। त्यो कार्यविधि अनुसार हामी सबैको रोहबर उपस्थितिमा यसलाई नष्ट भएको म जानकारी गराउन चाहन्छु। र आज अब यहाँ अहिले उपभोग्य सामानहरूमा पनि प्राय यहाँ यता पूर्वतिरबाट चाहिँ कमै देखिन्छ। तब अलिकति म जानकारी गराउँछु। यो चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तै धनकुटामा 8.
यो हेर्दा राम्रो छ, तर यसमा विषादी पुरै हालेको छ नि। अब यो एकछिन यो राख, बेलुकासम्म राख भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही, जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो।
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ क्या उहाँहरूले, जुन अर्ग्यानिक चाहिँ। तर यो उहाँहरूले हाम्रो जनताहरूले पनि यही मन पराउनुहुन्छ क्या यहाँले।
यो चाहिँ आजको हो, यिनीहरू हालिदिउँ न सर।
यो कोपी हो नि, ल सब लगेर गाडीमा हाल्छ भाइ, गाडीमा लगेर
अन्त है त्यस्तो त्यो आखिरमा त्यो पैसा त फिर्ता हुन्छ होला नि त, होइन र? उहाँ।
हामीसँग हुनुहुन्छ राजनीतिक जानकार गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
नमस्ते।
भर्खरै हामीले एउटा भिडियो क्लिप हेऱ्यौँ होइन, जो धरानमा चाहिँ त्यो आवश्यकताभन्दा अथवा अति नै धेरै विषादी मिसिएको, विषादी भएको तरकारी पाइएछ, त्यसलाई डिस्ट्रोय गर्दै हुन्थ्यो त्यसलाई होइन। धरानमा मात्रै होइन, तपाईँको यो अहिले नेपालैभरि अथवा प्रायः सबै ठाउँ नै यस्ता विषादीयुक्त तरकारीहरू हामीले सेवन गर्ने गर्छौँ, त्यसको फलस्वरूप हामीले धेरै बिरामी हुने गर्छौँ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ? धरानमा मात्रै त्यसरी चाहिँ नष्ट गर्ने हो कि अरू ठाउँ पनि चेकजाँच गरेर नष्ट गर्ने हो कि?
होइन होइन, यो अहिले सागसब्जीहरूमा तरकारीमा विषादीको चाहिँ एकदम आवश्यकताभन्दा बढ्ता हाल्ने, मात्रा चाहिँ हाल्ने एउटा चाहिँ चलन बसेको छ।
मात्रा
त्यो मानव स्वास्थ्यको लागि एकदमै प्रतिकूल छ भन्ने थाहा पाइ पाइ पनि अब त्यसलाई सम्बन्धित निकायले, कृषि विज्ञले अनुगमन गर्नुपर्ने, त्यसलाई चाहिँ क्वारेन्टाइनमा त्यसको चाहिँ जाँच्ने अथवा जाँच्नुपर्ने होइन। यी अनि बजारमा पठाउँदाखेरि त्यो होलसेल मार्केट किसानले उत्पादन गरेपछि त्यो या जहाँ जान्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ दक्ष मान्छे, टेक्निकल मान्छेहरूले जाँच्नुपर्ने, यो केही होला जस्तो केही हुन्छ जस्तो लाग्दैन। यो धरानको चाहिँ अहिले मेयरले जो चाहिँ हर्क साम्पाङजीले नष्ट गर्नुभयो, त्यहाँ धरानवासीहरूको प्रतिकूल स्वास्थ्य छ, जो हुनुपर्ने मापदण्डभन्दा धेरै अत्याधिकै बढी विषादी भएकाले यो त एउटा त काउली कोपीमा त उहाँले, फुलकोपीमा त उहाँले एउटा यो त सिम्बोलिक मात्रै हो। अधिकांश सम्पूर्ण सब्जी उही कसैले घरबारीमा अलिकति करेसाबारीमा आफ्नो लागि लगाएको छ र भने विषादी नहाल्ला त्यो आफ्नो ठाउँमा छ। बाँकी जो व्यावसायिक प्रयोजनले लाउँछन् त्यो अत्याधिक विषादी हालेको हुन्छ। त्यो मेची महाकाली जहीँको पनि तपाईँ तरकारीमा जानुहोस्, इन्डियाबाट आउने सब्जी हेर्नुहोस्, यसो अनुगमन गर्ने कसले? यो सरकारको चाहिँ फितलो अनुगमन, प्रशासनको चाहिँ लापरवाही, अनि यी सबै कारणले गर्दा यो चाहिँ र किसानको पनि अज्ञानता होइन, अनि अलिकति व्यावसायिकहरूमा व्यापारीहरूमा अलिकति हुन्छ नि मान्छेको यो व्यवसाय त गर्नुपर्छ, नाफा कमाउने हो, तर मानवीय संवेदना छ, मानव स्वास्थ्यसँग खेलवाड नगर्नु भन्ने विवेक चेतनाको यी सबै अभावले गर्दाखेरि यी कुराहरू भइरहेका छन्।
जस्तै मेयर साहबले यसैमा स्टार पनि लेख्नु भएको छ होइन, विषादीयुक्त काउली धरानमा भित्रिएको भन्ने जानकारी आयो, कसैले पनि काउली नकिन्नु होला, नखानु होला, सबै भेला गरेर फिर्ता पठाउने भन्ने कुरा आयो होइन।
हो नि। अब यति विषादी भएपछि त त्यो अब अहिले आएको त नष्ट गर्ने छँदैछ। अब काहीँ पनि बजारमा तरकारी जाँदाखेरि त्यसको चाहिँ जाँचेर त्यो चाहिँ खान लायक छ भनिकन चाहिँ पुष्टि भएपछि मात्रै खाने गर्नुपर्छ र बेच्न स्वीकृति दिनुपर्छ प्रशासनले पनि। त्यो यो त धरान त एउटा नमुना उहाँले सुरु गर्नुभयो, यसलाई अरू नगरपालिकाले पनि, छिमेकी विराटनगर, इटरी, अरू अरू नगरपालिकाले पनि, काठमाडौँमा धेरै सबै विषादी नै भने देशभरि काठमाडौँ मात्रै किन, तपाईँ कुनै चिज सब्जी यस्तो भण्डारमा जानु, सब्जी भण्डार उसमा सबै विषादी भेटिन्छ।
होइन, काठमाडौँमा पनि त्यस्तो प्रशस्तै हुन्छ नि सर। जस्तै तपाईँको विचारमा चाहिँ काठमाडौँमा अलिकति खाना योग्य चाहिँ के छ? जस्तै तपाईँ त माछा मासु खानुहुन्न होइन, माछा मासु खानेको हकमा चाहिँ
होइन, अब म त्यसमा हेर्नुहोस्, तरकारीको यो विष सम्बन्धी कुनै विषादी सम्बन्धी विज्ञ त होइन, तर अब जस्तो अब किसानले अलिक कम उत्पादन, किसानले आफ्नो साना किसानले उत्पादन गरेको जो इस्कुस भयो, फर्सीको मुन्टा भयो, अब चाहिँ के अरे निगुरो भयो होइन, यी यस्ता सब्जीहरूमा चाहिँ विषादीको मात्रा कम हुन्छ जस्तो लाग्छ मलाई, होइन।
होइन, त्यो होइन कि, तर आफ्नो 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 भोगाइ सर। होइन, त्यो सब्जीको हिसाबमा जस्तै मेरो चाहिँ हिसाबमा म चाहिँ मांसाहारी पनि हो होइन, मासु पनि खान्छु, तपाईँ शाकाहारी हुनुहुन्छ सर चाहिँ। जस्तै मासुमा पनि ब्रोइलर कुखुरा होइन, जो चाहिँ तपाईँको 45-50 दिनमा 2-3 किलोको बनाएर बेचिन्छ। गाउँघरमा 2-3 किलोको कुखुरा बनाउन चाहिँ तपाईँको 1.5-2 वर्ष लाग्छ होइन। अनि त्योभन्दा बरु कि खसी कि राँगा अलिक विषादी कम हुन्छ होला जस्तो लाग्छ होइन।
अब त्यो त खै जनमानस ठुलोमा अलिक कम होला, तर त्यहाँ पनि अहिले त कुखुराको दानैदेखि लिएर पशु आहारैदेखि लिएर चाहिँ के छिटो उ गर्नलाई दाना नि विषाक्त बनाउन थालियो।
त्यो मासु
पहिला पो प्राकृतिक रूपमा वन जङ्गलमा चर्ने, घाँसका खाने गर्थे र त्यो ऊ थियो, आर्सेनिक के अरे अर्ग्यानिक थियो। मान्छे मानव खाद्यान्न मात्रै होइन, सम्पूर्ण चिज अर्ग्यानिक थियो। अहिले सबै चिज पोल्युटेड भएको छ, एकदम विषादी भएको छ। त्यसले गर्दाखेरि यो त अब यो व्यक्तिले एउटा नगरपालिकाले चाहेर केही सुधार हुने, राज्यदेखि नीति बनेर आयो भने त्यो सुधार हुन गर्न सकिन्छ, होइन।
हुँदैन। जस्तै हजुर
राज्यले सुधार गर्नु पर्यो नि, त एउटा नगरपालिकाको एउटा मेयरले के गर्न सक्छन् सानो क्षेत्रमा, आफ्नो क्षेत्रमा। तर उनले जो उहाँले चाहिँ जो एउटा नमुना देखाउनु भयो त्यसलाई अरूले राज्यले चाहिँ सचेत हो, राज्यले पनि यसप्रति संवेदनशील होस् भन्ने कुरा मात्रै हो।
अनुसरण गर्नु पर्यो। जस्तै सबैभन्दा बढी विषादी त तपाईँको टमाटोमा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन।
टमाटरमा हुन्छ, काउलीमा हुन्छ, धेरै।
टमाटो चाहिँ होइन, टमाटोको कस्तो हुन्छ भने म आफूलाई पनि थाहा छ, टमाटोमा तपाईँको एक प्रकारको एउटा रोग आउँछ, त्यो रोग लाग्ने बित्तिकै थाहा पाइयो भने टमाटर बचाउन सकिन्छ। त्यो रोग कस्तो हुन्छ भन्दाखेरि त्यो रोगको नाम चाहिँ म ठ्याक्कै मलाई आएन। बेलुका तपाईँको टमाटरको पातमा सानो कालो छिर्का मिर्का केही देखिन्छ होइन, बेलुका छिर्का मिर्का देखिन्छ। त्यो छिर्का त्यो कालो दागहरू केही देखिने बित्तिकै त्यसलाई विषादी छर्क्यो भने त्यो टमाटर बाँच्यो। त्यो कालो छिर्का देखिएन, विषादी छरिएन भने तपाईँको बेलुका ल ल एक मान्छे अग्लो भइरहेको बिरुवा भोलि बिहान उठेर तपाईँको 6 बजे हेर्नुभयो भने तपाईँको त्यसको जरा पनि हुँदैन, कहाँ जान्छ त्यो लत्याक लुत्तुक कुहेर त्यसको नाम निशाना केही रहँदैन।
ए ए ए ए ए ए यो त म त बागवानीको ऊ होइन, त्यसले गर्दाखेरि यो त्यही त भएको अनुभवको कुरा हो।
होइन, म आफै भएको होइन, देखेको, किन त्यो चाहिँ टनेलमा रोपिन्छ टमाटरहरू।
आफ्नो आफ्नो अनुभवको कुरा गर्नुभयो।
तपाईँको त्यो के अरे पहिला पहिला मकैबारीमा टमाटर फल्थ्यो, त्यो अर्ग्यानिक तरिकाले 6 महिना लगाएर फल्थ्यो, त्यो अर्को हुन्थ्यो।
अब आफूले यसो नि सरकारले चाहिँ के अरे किसानलाई पनि अलिकति अब यो व्यवसायिक खेती गर्ने किसानलाई चाहिँ अलिकति अब एक त कुरा हेर्नुहोस्, हाम्रो भूमि सुधार भन्यो नि, त्यो नीति नै गलत थियो। चक्लाबन्दी खेती गर्ने, व्यवसायिक खेती गर्ने हटाएर चाहिँ जमिनलाई खण्डीकृत गरियो। अब अनि किसानलाई चाहिँ तालिम दिने, उन्नत बिउ दिने, अनि त्यो चाहिँ विषादी चाहिँ के अरे कीटनाशकबाट चाहिँ खप्न सक्ने बिउको विकास गर्ने, स्थानीय जातलाई प्रमोट गर्ने त्यहाँ काम भएन। सबै हाइब्रिड ल्याउने, अनि चाहिँ कागजमा मात्रै भयो, व्यवहारमा केही पनि भएन। यी सबै कामको कारणले नै यो अहिले सबै विकृति आएको तरकारीमा भनौँ
जस्तै नि अहिले तपाईँको धेरैको गुनासो आउँछ, सालेपछि मल पाइएन भनेर लडाइँ झगडा हुन्छ, हानथाप हुन्छ, अनेक हुन्छ। तर मेरो विचार चाहिँ मल जति आउँछ त्यो पनि रोक्नुपर्ने, सबै टोटल्ली मलै नदिनुपर्ने भन्ने तपाईँको विचार चाहिँ के लाग्छ सर?
होइन। तपाईँको अर्ग्यानिक के अरे तपाईँले अर्ग्यानिक खेती गर्न खोज्नुभएको होला होइन, त्यो कुरा गर्न सके त राम्रै हो। तर एक्कासी मल रोप्यो भने के अरे रासायनिक मल रोपेर रोकेर चाहिँ हामी पूर्ण उ गर्छौँ भने श्रीलङ्काको जस्तो हालत हुन्छ होइन। त्यसलाई क्रमशः क्रमशः चाहिँ यो जैविक मललाई चाहिँ मा आत्मनिर्भर हुँदै जैविक नरको विकास गर्दै चाहिँ यो रासायनिक मल चाहिँ केमिकल फर्टिलाइजरलाई चाहिँ बिस्तारै निषेध गर्नुपर्छ।
तपाईँको यो फर्टिलाइजर तपाईँको रासायनिक मल त भर्खर धेरै भएको छ नेपालमा भित्रिएको होइन।
यो 30-35 वर्ष नि भयो
मैले थाहा पाउँदासम्म प्राङ्गारिक र जैविक मल प्रयोग गरिन्थ्यो।
होइन। त्यतिखेर हाम्रो माटो पनि त्यही अनुसार थियो होइन।
त्यही त होइन, त्यतिखेर तपाईँको कस्तो हुन्छ नि, गाईबस्तु पालिन्थ्यो होइन, अनि गाईबस्तु पालेपछि त्यसबाट पनि माछा दुध दही घिउ पनि उत्पादन गर्न सकियो होइन, मासु पाइयो, तपाईँको दुध पनि पाइयो, घिउ पनि पाइयो, अनि त्यसपछि त्यसको गोबर र पिसाबबाट चाहिँ तपाईँको मल उत्पादन गरियो।
अनि मल पनि भयो पशु होइन। त्यो पहिला त्यो थियो, हाम्रो माटो पनि त्यही प्रकारको थियो। अहिले रासायनिक मल हाल्दा हाल्दा हाम्रो माटो अनि माटो नै बिग्रिसकेको छ।
त्यो त रासायनिक मल हालेर माटो बिग्रियो।
अहिले रासायनिक मल हालेन भनेदेखि उत्पादनै हुँदैन, किराबाट तपाईँ बचाउनै सक्नुहुन्न। यी सबै कुराले गर्दा किसान त एकदम किसानको उत्पादन त लागत मूल्य नै उठ्दैन, सरकारले न्यूनतम मूल्य तोक्छ हरेक चिजको होइन। अब
तर त्यसलाई चाहिँ बिस्तारै क्रमशः रासायनिक मल घटाउँदै जैविक र प्राङ्गारिक मल
अनि लाग्नुपर्छ। एक्कासी गरियो भने त श्रीलङ्काको हालत जस्तो हुन्छ भोलि। यहाँ श्रीलङ्कामा पहिला जस्तो चाहिँ उनीहरूले अर्ग्यानिक खेती गर्ने भनेर चाहिँ रासायनिक मललाई विस्थापित गरे, अनि यो के अरे अर्ग्यानिक मलबाट उब्जाउ भएन, माटो त बिग्रिसकेको थियो।
के थियो श्रीलङ्कामा? बिग्रेको थियो।
बिग्रिएपछि चाहिँ नि त्यो ठुलो खाद्यान्न सङ्कट आयो होइन। अनि यो चाहिँ अहिले जो 2-3 वर्ष अघि जो अवस्था देख्नुभयो नि, त्यसको एउटा कारण त्यो पनि हो नि। उसको मेन चाहिँ अब आम्दानीको निर्यात गर्ने भनेको चियापत्ती थियो एउटा, चियापत्ती नि उद्योग पनि त्यही भयो, चियापत्ती चाहिँ ठुलो एउटा उद्योगको रूपमा छ होइन। अनि अरू अरू खाद्यान्नमाथि सङ्कट आयो, खाद्यान्नमाथि परनिर्भर हुनु पऱ्यो, यी विभिन्न कारणले गर्दाखेरि अरू पनि धेरै कारण छन् त। अब कोभिडले गर्दा टुरिज्ममा कम भयो, तर एउटा मेजर कारण चाहिँ कृषिको उत्पादन घट्नु पनि हो।
हो हो हो।
श्रीलङ्काको त्यो 2-3 वर्ष अघि जो घटना भयो, जो आर्थिक रूपले टाट पल्ट्यो नि,
भनेपछि क्रमशः रूपमा तपाईँको रासायनिक मललाई विस्थापित गर्दै लाने अनि तपाईँको प्राङ्गारिक र जैविक मल बढाउँदै लाने हो।
अनि मल बढाउँदै जाने, अनि माटोको ट्रिटमेन्ट गर्दै जाने, विज्ञ
तर सर नि, तर त्यो प्राङ्गारिक जैविक मलमा उत्पादन भएको खानेकुरा अन्न कति स्वादिलो हुन्थ्यो होइन? याद गर्नुभएको छ?
त्यो थाहा छ अब हुन्थ्यो। अब त्यो त किन नखाने, त्यही खाएर हामी हुर्केको होइन र।
खानु भएको छ क्या सरले? होइन, काठमाडौँ बस्नुभयो बा?
होइन होइन काठमाडौँ होइन, गाउँमा त गाउँमा हाम्रो होइन अब खेतीपाती हुने मान्छेलाई के भयो र। अब यी कुराहरू चाहिँ यसलाई बिस्तारै क्रमशः गर्दै
यो सरकारले पहल कदमी गर्नु पर्यो होइन?
हो, सरकारले पहल कदमी गर्नु पऱ्यो। अब
तपाईँको अहिले पछिल्लो समय मान्छे अनेक बिरामी हुन्छ, तपाईँको क्यान्सर बिरामीदेखि लिएर किडनी फेलर हुन्छन्, अधिकांश धेरै हुन्छ नि, यही खानेकुरा कारणले होला होइन?
होइन यी बिरामी त छँदैछन् अब हो होइन, यो यसको यो पनि मेजर कारण हो एउटा, किनभने अब हाम्रो चरिया जीवनशैली, जीवन इनएक्टिभ जीवनशैली, यो खानपिन हाम्रो चाहिँ धेरै कुराहरू छन् त्यसमा, एउटा मात्रै कारण, यो पनि एउटा मेजर कारण हो, मेजर कारण चाहिँ हो, बिच मेजर कारण हो।
विषादी
अरू पनि कारण छन्, तर एउटा प्रमुख धेरै कारणमध्ये एउटा प्रमुख कारण यो पनि हो।
होइन। तपाईँको यो यसरी खानेकुरामा हामी चाहिँ विष खाइरहेको छौँ, खानेकुरो होइन, हामी विष खाइरहेको छौँ भन्ने जान्दा जान्दै पनि किन यो रोक्ने प्रयास हुँदैन?
होइन। अब तपाईँ यसो बजारमा जानु सबै बिच छ, के खानु के खाने त?
त्यही त यो होइन, त्यो हो कि त्यो यो त हामीले सोच, तर माथिल्लो होइन विश्व, सुन्नु न, विश्व स्वास्थ्य सङ्गठन छ होइन, नेपाल सरकार छ, अथवा आफ्नो देशको सरकार छ, आफ्नो देशको चाहिने सम्बन्धित निकाय छ, त्यो निकायले किन गर्दैन?
अनि त्यो त होइन सिंहदरबार होइन, अब सिंहदरबार
विश्व स्वास्थ्य सङ्गठनले ध्यान रक्षण गर्नु पर्यो, रोक्ने पहल गर्नु पर्यो।
होइन, विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, अरू विकसित देशले त धेरै कन्ट्रोल गरेका पनि छन् होइन। अब सिंहदरबारमा बसेको सरकार चाहिँ कानमा तेल हालेर बस्छ, यस्ता कुरा देख्दै देख्दैन, यस्ता कुरा छन् जहाँबाट कमिसन आउँछ, सरकारै बिचौलियाले चलाएको छ त यी कुरा जनताका पब्लिक वेलफेयरका कुरा, जनताका सरोकारका कुरा छ, कहाँ सरकारले सुन्छ, सरकारले देख्छ?
होइन, खाना त ती सिंहदरबार बस्नेहरूले पनि तपाईँको त्यही विष नै खान्छन् नि होइन?
अनि खाइरहेका छन्, त्यसलाई त त्यति चेतना छैन।
के तिनीहरूले अर्ग्यानिक खान्छन्,
खोइ के खान्छन्, कहाँबाट ल्याउँछन्, उनीहरूको कुरा अर्कै हो। अब ल्याउँछन् कि विदेशबाट आउँछ कि यिनीहरूको के छ भ्रष्टाचारीहरूको होइन।
अर्ग्यानिक ल्याउँछन् कि?
अब हामी जनताको कुरा नभयो, ती त अब आफूलाई त चन्द्रमाबाट आएको विचित्र अर्कै छान्छन् नि। अब यिनीहरूको के अरे अलिकति दूरदृष्टिकोण भएको भए त यो अवस्थै आउनु थिएन नि होइन। यो सबै परिणाम त यिनीकै अदूरदर्शिता त हो।
अहिले एक्ज्याक्ट साँच्चीकै भन्ने भन्दा अर्ग्यानिक त केही पनि पाउनै छोड्यो होइन?
हो तपाईँलाई के अरे भने अहिले त हाम्रो यहाँको हावापानी माटो नि सबै चाहिँ ऊ भइसक्यो, विषाक्ति भइसक्यो। अब एक त तराईमा पहिला औलो भएर चाहिँ धेरै चाहिँ यो डिटिटी भन्ने छर्केर चाहिँ त्यो हजारौँ वर्ष त्यसको प्रभाव नरहने चाहिँ ऊ केमिकल हालेर चाहिँ औलो उन्मूलन गरियो, त्यो प्रभाव त रहेकै छ
अनि त्यही त तपाईँको मैले यहाँ जोड्न खोज्दै थिएँ, तपाईँको अहिले जति पनि यहाँ काठमाडौँमा अथवा सहर बजारमा अर्ग्यानिक पसल, अर्ग्यानिक खानेकुरा भनेर बेचिन्छ नि, पसल खोलेका छन्, ती पनि प्योर अर्ग्यानिक होइन।
होइन। ती तिनीहरू अर्ग्यानिक भन्ने जाँचो कसले?
गाउँमा पनि अहिले फर्टिलाइजर चाहिँ रासायनिक मल प्रयोग गरिन्छ होइन?
गाउँमा त्यो नभई हुँदै हुँदैन किरालाई।
प्राङ्गारिक र जैविक मल उत्पादन भएको चिज मात्रै पो अर्ग्यानिक हो त।
हो अहिले त्यसले जति पनि हामी यहाँ चाहिँ ऊ भन्छौँ नि, त्यो कुनै पनि अर्ग्यानिक ऊ छैन, सबै त्यो भनाइ मात्रै। यहाँ केही धेरै चाहिँ अहिले नेट मार्केटिङमा सप्लिमेन्ट्री फुड भनेर ल्याएका छन्, त्यसको जाँच्ने कसले जाँच्ने अनि चल्ने उ गरेका छन्, सबै यो त एकदम त्यत्तिकै हावाको भरमा चलेको छ। मान्छेले भनिदिएका छन्, खानेले खाएका छन्, ठगिने ठगेका छन्। यो त अनुगमन गर्ने कसले? त्यसलाई चाहिँ यो सप्लिमेन्ट्री फुड हो, यो चाहिँ विशुद्ध चाहिँ अर्ग्यानिक छ भनेर सर्टिफिकेट कसले दियो, कसले जाँच्यो, अनुगमन गर्ने निकाय कहाँ छ? यहाँ के अरे मान्छे मर्दा त के अरे जाँच ऊ नहुने, महामारी आउँदा त हुँदैन भने अरू कुरा तरकारी कसले जाँचेर बस्ने, मान्छेको त जाँच हुँदैन भनेपछि यो त काली लाग्दो छ त भनी साथी छैन।
कहाँ लाग्दो है? भनेपछि हामी हरेक छाक भान्सामा विष पकाइरहेका छौँ होइन?
अनि गर्नुभयो अब हर्कजीले हरेक थाक हामी हाम्रो घर घरमा बीज छ, मन्द बीज छ। अब हर्कजीले धरानमा जो सुरुवात गर्नुभयो यसको अनुकरण अरू नगरपालिकाले पनि गरून्। अरू
तपाईँको यहाँ उत्पादन भएको च्याउमा विषादी हुन्छ, त्यो पनि अनि उत्पादित सागमा त्यत्तिकै होइन,
हरेक चिजमा हरेक चिज होइन, धान चामलदेखि तोरीदेखि सबै हामीले हरेक खाद्यान्नमा विषादी नमिसेको खाद्यान्नै छैन। तपाईँ हामीले दुधमा पनि के अरे विषादी छ,
त्यही त अघि विषादी हुन्छ। अघि तपाईँले भने जस्तो निङ्ग्रोमा चाहिँ अलिक कम छ कि है, जङ्गल भएकोले
जङ्गलमा भएको हुनाले निगुरोमा अलिक कम छ होला, इस्कुसमा अब त्यो साना किसानहरूले लगाएको हुन्छ, जसको ठुलो व्यवसायिक खेती हुन्छ नि उसमा विषादी हुन्छ
विषादी हुन्छ, धानमा त्यतिकै।
अन्त सबै चिजमा।
अब तत्काल यसलाई चाहिँ नियन्त्रण गरिएन भने केही वर्ष पछाडि तपाईँको त्यसले चाहिँ मान्छे 70 बनाउँछ।
मा त्यसले चाहिँ चोतर बनाउँछ।
तपाईँ पनि प्रसाई, उता एकजना अर्को प्रसाई दुर्गा प्रसाई जो हुनुहुन्छ, दुर्गा प्रसाईलाई अहिले सम्पत्ति शुद्धिकरणमा छानबिन हुँदैछ, अनुसन्धान हुँदैछ र छानबिन हुँदै गर्दाखेरि उनलाई 5वटा बैङ्कमा प्रसाईको नाममा 7 अर्ब 25 करोड कर्जा भुक्तान गरेर बाँकी देखिएको, एउटा प्रयोजनको लागि लिएर अन्यत्र लगानी गरेको आरोप लागेको छ। के भन्नु जस्तो यो विषयमा चाहिँ?
अब यो व्यापारीहरूले एउटा प्रयोजनलाई लिएर अर्को प्रयोजनले धेरै लगानी धेरै ठाउँ भएका छन्। दुर्गा प्रसाई मान्छे चाहिँ अहिले राज्यले चाहिँ प्रतिशोधपूर्ण व्यवहार गरिरहेछ। नभए यो कुरा पहिले पनि छानबिन गर्न सक्थ्यो। जब ब्याङ्कले कुनै ऋण दिँदाखेरि त कुन परियोजनालाई लिने, किस्ताबन्दीमा दिन्छ, 81 दिँदैन होइन, एकैपल्ट सम्पूर्ण रकम अनि त्यो इन्स्टलमेन्ट बेसिसमा दिँदै जान्छ नि होइन, उसको कामको प्रगति हेरेर। भने यत्रो अरब चाहिँ 7 अरब ऋण दिँदाखेरि त्यो ब्याङ्कले किन हेरेन होइन, कुन परियोजनाको लागि प्रयोग गर्दैछ, उसको आफूले लगानी गरेको चिज कति सुरक्षित छ, यी सबै कुरा हेरेर ऋण प्रवाह गर्छ। यो चाहिँ अहिले चाहिँ अब सरकारै लागिरहेछ उनलाई चाहिँ, त्यसले गर्दा यो राजनीतिक पूर्वाग्रह भएको हुनाले यो चाहिँ अहिले मुद्दा लागेको, लाग्ने भए पहिल्यै लगाउँथे
होइन, उनले ती आएका ब्याङ्कबाट लोन लिएर के गर्यो, कहाँ लगानी गर्यो, कस्तो के छ सर, केही जान्नु?
होइन। अब ब्याङ्कले त अनुगमन गर्छ, आफ्नो चाहिँ पुँजीको कति प्रतिफल आइरहेछ, त्यो चाहिँ आफू चाहिँ ब्याङ्क चाहिँ खराब कर्जामा जाने हो कि भनेर अनुगमन गर्छ सम्बन्धित ब्याङ्कले।
हजुर।
अब ब्याङ्कले अनुगमन गरेकै पनि होला। उनले अब मेडिकल कलेज, अर्को चिज एउटा हस्पिटल क्यान्सरको छ, उनको विद्यालय पनि छ क्यारे एउटा होइन, अरू धेरै अब व्यवसाय गर्ने मान्छेको त धेरै धेरै व्यवसाय हुन्छ नि त होइन, उनको के कति छ व्यवसाय अब मलाई त्यति जानकारी छैन होइन। अब व्यवसाय गर्ने मान्छेले व्यवसाय जहाँ प्रतिफल धेरै हुन्छ त्यहाँ लगानी गरेको हुन्छ, उनले लगानी गरे होला नि, त्यो के ठुलो कुरा भयो होइन।
हजुर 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 हजुर। विदेशबाट आएको शङ्कास्पद डलर र बैङ्कबाट लिएको कर्जा अपचलनमा अनुसन्धान गर्न राष्ट्र बैङ्कबाट पनि पत्र आएको छ। अब के कस्तो कारबाही होला त्यहाँ चाहिँ?
होइन। अब त्यो त ब्याङ्किङ राष्ट्र ब्याङ्कको आर्थिक नियमावली के छ, त्यसले वित्तीय अनुशासनको कुरा होला, अब कारवाहीको कुरा होइन, अब कसरी आयो, कहाँबाट आयो, अब विदेशी मुद्रा कुन स्रोतबाट आयो, कुनै होइन। अब अहिले धेरै विदेशी मुद्रा चाहिँ आतङ्कवादको लागि आउँछ, अब उनी पक्कै पनि आतङ्कवादको लागि आएको होइन, कुनै कसैले चाहिँ कालो धन लगानी गरेको हो कि आएको छ कि छैन त्यो त छुट्याउने कुरा हो, राष्ट्र ब्याङ्कले अनुमोदन गर्ने कुरा हो, सम्बन्धित निकायले छानबिन गर्ला होइन। अहिले त अब त्यो त त्यसपछि अदालतमा जाला, अदालतले चाहिँ सबै तथ्य तथ्य प्रमाण हेर्दो हो होइन, यी सबै कुरालाई हेरेर न कुनै पनि भन्न सकिन्छ। अहिले त इनिसियल उसमा गभर्मेन्टले नै आरोप लगाएको छ, तथ्य तथ्य कुरा के हो, सही कुरा के हो। अहिले त उनलाई पनि गभर्मेन्ट त अलिक वक्रदृष्टिमै राखेको छ गभर्मेन्टले, अलि उनीहरूले घरमा पूर्ण चाहिँ पूर्वाग्रहै छ, त्यसले गर्दा गभर्मेन्टले लगाएको चार्ज चाहिँ सबै दुर्गाप्रति सही छ भन्न सकिँदैन
जस्तै हामीलाई प्राप्त जानकारी अनुसार एनसिसी ब्याङ्क, तत्कालीन एनसिसी ब्याङ्क पछि कुमारी ब्याङ्कमा मर्ज भएको होइन, बाट पूर्वाञ्चल क्यान्सर अस्पतालका नाममा प्रवाह भएको 12 करोड 50 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडबाट होटल एट्रियमका नाममा 5 करोड रुपैयाँ र गुडविल फाइनान्स लिमिटेडबाट युए मेडिकलको सप्लाइज एन्ड इक्विपमेन्ट प्रणालीका नाममा प्रवाह भएको 10 करोड रुपियाँ कर्जा पनि प्रयोजन विपरीत लिएकोमा उनीमाथि अनुसन्धान गर्न जारी परेको छ।
होइन।
थुप्रै थुप्रै यस्तो भएको रहेछ सर।
होला होइन, त्यो ब्याङ्कको त अब धेरै छन्, त्यत्रो ऋण एउटै ब्याङ्कले दिएको हुँदैन, विभिन्न ब्याङ्कबाट लिएको हुन्छ। अब 7-8 अरब भनेको एउटै ब्याङ्कले दिन सक्दैन, विभिन्न ब्याङ्कहरू लिएको हुन्छ। अब ब्याङ्कले त त्यतिकै ऋण दिँदैन, त्यो त के अरे धरोटी राखेको होला नि त, उसको धरोटीबाट असुल उपलब्ध हुनसक्छ, त्यो के अरे कोल्याटर नराखे त ब्याङ्कले ऋण दिँदैन भनेदेखि केही त्यो ऋण प्रवाह गरेको चाहिँ त्यो चाहिँ आफ्नो सुरक्षा ग्यारेन्टी भएर न ऋण दियो होला। त्यो त ब्याङ्किङ र उनी व्यावसायिक र ब्याङ्करको बिचको कुरा हो, ब्याङ्किङको बिच उनीहरूले जान्ने कुरा हो, के हो भन्ने कुरा
हजुर, जस्तै अहिले दुर्गा प्रसाई लगायत उनको परिवार र नातेदारको नाममा 31वटा कम्पनी देखियो अरे, के के हो त्यो थाहा छ तपाईँलाई?
थाहा छैन मलाई, म केही पनि जान्दिनँ योसम्म। उनी अब मेरो भतिजो पर्छन्, तर पनि म उनको कारोबार व्यापार व्यवसाय सम्बन्धी त्यति जान्दिनँ, मलाई व्यापार व्यवसायमा त्यति इन्ट्रेस्ट पनि छैन। म त आफ्नो त विषयको ऊ पनि परिनँ, त्यसले गर्दा मलाई कुनै नलेज छैन।
हुन्छ सर, यहाँलाई समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।